नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई यो लोककथा च्यानलमा। म हुँ सबी र सदा जस्तै आज पनि मैले एउटा निकै नै रोचक लोककथा लिएर आएकी छु। यस कथाको शीर्षक रहेको छ कर्मको लेखा, जसलाई सङ्कलन गर्नुभएको छ रेवतीराज भण्डारीज्यूले। आउनुहोस् कथा सुनौ है त। चित्रगुप्त मानिसको कर्म लेख्ने देवदूत हुन्। उनले मानिसहरू जन्मेको 6 दिनको रातमा उनीहरूको कर्म लेखेर जान्छन्, तर उनी कसैले नदेख्ने गरी आउँछन्। त्यो दिन उनले मानिसको पुरपुरोमा जे लेखेर गएको हुन्छ त्यो नभोगी सुखै पाइँदैन, त्यो कसैले मेटेर मेटिँदैन भन्ने जनविश्वास रहेको छ। त्यसैले बच्चा पाएको छैटौँ दिनमा धेरैजसो मानिसहरूले चित्रगुप्तले आफ्नो बच्चाको भाग्यमा राम्रा कुराहरू लेखेर जाऊ भनेर उनलाई खुसी पार्न आफ्नो रीति संस्कृति अनुसार तेलको बत्ती बालेर बच्चाको सिरानी नजिकै राख्ने गर्दछन्। एक ताकाको कुरा हो, चित्रगुप्तको श्रीमतीले छोरी पाइन्। ती बच्ची साह्रै राम्री थिइन्। आफ्नी छोरी राम्री भएको देखेर बाबुआमा दुवै खुसी भए। बच्चा पाएको 6 दिनको दिन चित्रगुप्तकी श्रीमतीले आफ्नो लोग्नेलाई छोरीको कर्ममा राम्रो हुने लेखिदिनु भनेर भनिन्। त्यसपछि चित्रगुप्तले आफ्नी श्रीमतीलाई राति एउटा बत्ती बालेर राख्नु, छोरीको कर्ममा तिमीले भने जस्तै गरी लेखिदिनेछु भनेर भन्यो। त्यसपछि उनकी श्रीमतीले पनि चित्रगुप्तले भने जस्तै उज्यालो बत्ती बालेर चित्रगुप्तलाई कुरेर बसिरहे। तर त्यत्तिकैमा उनी भुसुक्कै निदाइछिन्। भोलिपल्ट मात्र उनको निन्द्रा खुल्यो। त्यसपछि उनी हत्तपत्त उठेर आफ्नो लोग्ने भाटामा गई र छोरीको कर्ममा के लेखिदियो भनेर सोधिन्। चित्रगुप्तले आफ्नै श्रीमतीलाई तिमीसँग सल्लाह गरेर लेख्छु भनेको, तर तिमी निदाइहाल्यौ, तिमीलाई कति उठाए तर तिमी उठेनौ। अनि मैले यो केटीले धेरै दुःखमा हुर्किनु परोस् र 16 वर्षको उमेरमा मुर्दासँग विवाह होस् भनेर लेखिदिएँ भनेर भन्यो। लोग्नेको यस्तो कुरा सुनेर उनले रिसले आँखा देखेनन्। त्यसपछि उनी लोग्नेलाई भन्नु नभन्नु गाली गरेर यति राम्री छोरीको कर्ममा त्यस्तो नराम्रो लेखिदिने तिमी जस्तो निर्दयी लोग्नेसँग म बस्दिनँ भनेर चित्रगुप्तकी श्रीमती छोरीलाई साथ लिएर घर छोडेर गइन्। त्यसपछि चित्रगुप्तले मैले लेख्नुपर्ने लेखिहाले, अब मेटेर मेट्न सक्ने पनि होइन, तिमीले के गर्नुपर्छ गर्नु भनेर बाहिर हिँडेकी श्रीमतीलाई हेरेर बसिरहे। भर्खरै जन्मेकी बच्चा लिएर चित्रगुप्तकी श्रीमती घरबाट निस्केकी थिइन्। उनले पाउने दुःख पाइन्। उनले आफ्नो छोरी हुर्काउन खाए नखाए यताउता अर्काको घरमा काम गरी ज्याला मजदुरी गरेर छोरीलाई हुर्काइन्। समय बित्दै जाँदा छोरीले 16 वर्षमा टेकिन्। उनको लोग्नेले छोरी 16 वर्ष हुनासाथ मरेको मुर्दासँग विवाह होस् भनेर लेखेको हुनाले आफ्नै छोरी मरेको मान्छेको हात पर्ली भनेर उनले छोरीलाई एकछिन पनि छोड्दिनथे। जहाँ जाँदा पनि छोरीको छाया झैँ अघि पछि लाग्थिन्। छोरी पनि साह्रै ज्ञानी र सबै जान्ने सुन्ने अनि सम्पूर्ण काममा निपुण थिइन्। उनी आमाको आज्ञा बिना एउटा रौँ पनि यताउता गर्दैनथे। आमाको आज्ञा बिना एक पाइला पनि नचाल्ने र आमाको आज्ञालाई सिरोपर गर्ने भएकोले आमा जहिले पनि छोरीलाई साह्रै मन पराउँथिन् अनि त्यत्तिकै माया पनि गर्थिन्। एकचोटि आमा छोरी दुवैजनालाई भोक लागेर खानेकुरा खोज्दै कामको खोजीमा हिँडिरहेका थिए। तिनीहरू सधैँ यसै गरी नै काम र मामको खोजी गर्दै कहिले कता कहिले कता पुग्ने गर्थे। यसरी यताउता डुल्दा डुल्दै दुःख पाए पनि तिनीहरूले हार खाएनन्। जाँदा जाँदा उनीहरू एउटा घनघोर जङ्गलभित्र पस्न गए। त्यो जङ्गल साह्रै बाक्लो थियो, तर त्यहाँ कुनै जीवजन्तु, किराफट्याङ्ग्रा वा चराचुरुङ्गीहरू थिएन। तिनीहरू जाँदा जाँदा बाटो बिराएर जङ्गलको माझमा पुगे। उनीहरूले बिहानदेखि नै केही खाएका थिएनन्। उता साँझ पर्न लागिसकेको थियो।
त्यहाँबाट निस्किने बाटो पनि भेटिएको थिएन। उता छोरी चाहिँ भर्खरकी तरुनी भएर भोक सहन सक्थे, तर आमा चाहिँ बिचरा भोक र प्यासले गर्दा पाइलै चाल्न नसक्ने भइसकेकी थिइन्। अनि उनी थचक्क त्यहीँ एउटा रुखमुनि बसी। त्यसपछि छोरीले आमालाई बोकेर लगिन् र केही खानापिना पाइएला कि भनेर आशाले यताउता आँखा डुलाउन थालिन्, तर खानेकुरा भने केही पनि पाइएन। तैपनि उनीहरूले हार मानेनन्। आफ्नी आमालाई गाह्रो नमानिकन बोक्दै उनी ओत लाग्ने ठाउँ खोज्दै हिँड्दै थिइन्। तिनीहरूले त्यहाँ खान पाउनुको त के कुरा, एक थोपा पानीसम्म पनि पाएनन्। त्यसै त बाक्लो वन, दिउँसो नै अन्धकार भएको ठाउँमा घाम अस्ताएपछि त पुरै अँध्यारो भयो। तिनीहरूले त्यही रात बिताउने सुर कसे। चारैतिर अन्धकार र सुनसान रातमा यताबाट आउला कि उताबाट आउला कि अनि सर्लक्क निलिदेला कि भन्ने डर भइरहेको थियो। आमा चाहिँ हिन्डुलै गर्न नसक्ने भइसकेकी थिइन्। छोरीलाई त झन् आमाको अवस्था देखेर उनलाई माया मात्र लागिरह्यो। त्यसपछि छोरीले आफ्नो काखमा आमालाई सिरानी बनाएर त्यही एउटा रुखमा आडेस लागेर रात कटाउने विचार गर्दै थिइन्। त्यति नै बेला अलि टाढा उनले छलमल्ल बत्ती बलिरहेको दरबार देखिन्। चारैतिर अन्धकार भएकोले त्यहाँबाट एक पाइला पनि सार्न उनलाई आँट आएन। त्यस रात त्यहीँ कटाएर भोलिपल्ट बिहान उज्यालो हुन साथ उनी दरबारतिर हेर्दै त्यतैतिर लागिन्। छोरीले आमा हिन्डुल गर्न असमर्थ भएकोले बोकेर लगिन् र दरबारको ढोकासम्म पुर्याइन्। दरबारको ढोका बन्द थियो। उनी आमालाई त्यही नजिकै रुखमुनि शीतल ठाउँमा राखेर दरबारको ढोका ठकठक्याउन पुगिन्। तर त्यहाँ दरबारको ढोका खोल्न भने कोही आएनन्। उनले ढोकामा धेरै बेरसम्म ढकढकाइसकेपछि ढोका बिस्तारै खोल्यो। त्यसपछि उनी सरासर भित्र पसिन् र दरबारको चारैतिर हेर्न थालिन्। भित्र राजा बस्ने ठुलै दरबार रहेछ। त्यहाँ एकदमै राम्रा र असल जातका सरसामान, ओढ्ने ओछ्याउने भाँडाकुँडा, घरका लागि चाहिने सम्पूर्ण वस्तुले भरिभराउ थियो। त्यहाँ सुन चाँदी, गरगहना, अन्न, वस्त्र सबै कुरा ठाउँमा मिलाएर राखेको थियो। आधुनिक सुत्ने कोठादेखि लिएर नुहाउने कोठा, भान्साघर सारा बन्दोबस्त गरेर सफा सुग्घर पनि त्यत्तिकै थियो। यस्तो सम्पन्न भएको दरबार भए पनि त्यहाँ कोही पनि थिएनन्। त्यसैले उसलाई मनमा कता कता डर पनि लागिरहेको थियो। उनले हत्तपत्त केही खानेकुरा त्यहाँबाट लिएर बाहिर जान खोजी, तर उनले मूल ढोका पनि खोल्न सकिन। उनले ढोका खोल्न धेरै प्रयास गरेर पनि नसकेपछि ढोकामा ढकढक्याउन थालिन्। बाहिर बसेकी आमाले सुन्लिन् कि भनेर उनले धेरै बोलाइन्। उनका सारा प्रयास असफल भयो। यसरी ढोका खोल्ने प्रयास गर्दा गर्दै उनी थाकिन्। उता ढोकाभित्र पसेकी छोरी धेरै बेरसम्म पनि बाहिर ननिस्केकोले आमा चैँले सकि नसकी उठेर ढोकामा आएर ठकठक्याउँदै छोरीलाई बोलाउन थालिन्। बाहिर आमा, भित्र छोरी बसेर एकअर्कालाई बोलाइरहेका थिए। तर न त आमाले बोलाएको छोरीले सुन्थी, न त छोरीले बोलाएको आमाले नै सुन्थी। यसरी भित्र बाहिर आमा छोरी कराउँदा कराउँदै थाकेर कायल भए। छोरी भित्र परेकोले आमा चाहिँ रुँदै उसको लोग्ने चित्रगुप्त कहाँ गएर, तिमीले छोरीको कर्ममा के लेखिदिएको थियो त्यही हुन लाग्यो, उसलाई बचाउन कति कोसिस गरे तर बचाउन सकेन भनेर त्यहीँ बसिन्। यसरी दरबारभित्र बसेर बाहिर निस्किन नसकेकी उसकी छोरीले यो दरबारमा अवश्य पनि केही रहस्य हुनुपर्छ भन्ने मनमा विचार गरेर चारैतिर कुना काप्चा कोठातिर झार्न थाली। यसरी दरबारको कुना काप्चामा खान तलासी गर्दा एउटा कोठामा सुनको पलङमा मखमलको डसनामाथि एउटा राजकुमार लम्पसार परेर सुतिरहेको देखिन्। अनि उनले राजकुमारलाई उठाउन खोजिन्, तर राजकुमार पनि उठेनन्।
सास पनि फेरेनन्। ती राजकुमार जिउँदो लास जस्तो लम्पसार थिए। यस्तो अद्भुत मानिस देखेर उनी छक्क परिन् र त्यसपछि तिनले यसमा पक्का पनि केही रहस्य हुनुपर्छ भन्ने ठानी फेरि घरको सारा कुना काप्चा चाहारी। त्यसपछि राजकुमार सुतिरहेको कोठामा आएर थचक्क बसी। दिन त्यत्तिकै बित्यो, बेलुकी भयो, तर राजकुमार भने उठेनन्। तैपनि उनले आँखा झिम्मै नगरिकन राजकुमारलाई कुरेर बसिरहिन्। राति धेरै बेर भएपछि उनी जब सुत्न पर्यो भनेर पल्टिन थालिन्, त्यति बेला राजकुमार बिस्तारै उठे। अगति उठेर आए चाहिँ राजकुमार उठेर आउँदा एकछिन त उनी झसङ्ग भएर डराइन्। राजकुमार पनि सधैँ आफू एक्लै भइरहने कोठामा एकजना तरुनी साथी देखेर साह्रै खुसी भए। त्यसपछि दुवैजना गफगाफ गर्न थाले। रातभरि गफगाफ खानपिन गर्दा गर्दै कतिखेर बिहान भयो पत्तै भएन। बिहान भएपछि राजकुमार फेरि पलङमा गएर पल्टिएर आनन्दले निदाए। यसरी राजकुमार सुत्दा जिउँदो या मुर्दा ठम्याउनै नसक्ने गरी सुत्थे। राजकुमारलाई उठाउन उनले कति प्रयास गरिन्, तर उठाउन भने सकिनिन्। दिनभर फिटिक्कै नचल्ने मुर्दा राजकुमार राति भएपछि अघिल्लो दिन जस्तै गरेर अबेर उठ्यो। त्यसपछि उनीहरू फेरि दुवैजना खानपिन गरेर कुरा गर्न थाले। फेरि बिहानी भयो र राजकुमार फुसुक्कै निदाए। राजकुमार सबै सुत्ने बेलामा रातभरि उठ्ने र सबै उठ्ने बेलामा दिनभर सुत्ने बानी भएकोले उनीसँगै बसिरहँदा त्यस केटीको पनि त्यस्तै बानी बस्न पुग्यो। उनीहरू रातभर जागराम बस्थे र दिनभरि आराम गर्थे। रात पर्यो कि उनीहरू खानपिन गरेर रमझम गर्दथे। ख्यालठट्टा गर्ने, हाँसखेल गर्ने, मजाले रात बिताउँथे। जब बिहान हुन्थ्यो दुवैजना मस्तले सुत्थे। एक दिन त्यस केटीले राजकुमारलाई के भएर यस्तो भएको हो भनेर राजकुमारलाई सोध्नु पर्ला भनी विचार गरिन्। तर राजकुमार निद्राबाट बिउजियो कि उनीहरू ख्यालठट्टा गरेर रमझम गर्दै समय बिताउँथे। जब बिहान हुन्थ्यो राजकुमार फेरि सुत्न जान्थे। यसरी जब राजकुमार निदाउन थाले, त्यो केटीले राजकुमारलाई सोध्नुपर्ने कुरा झल्यास सम्झिन थालिन् र उनले अर्को दिन सोधौँला भनेर विचार गरिन्। भोलिपल्ट पनि त्यही ताल। जवान युवा युवती दुवैसँगै बस्दा बस्दै लोग्ने स्वास्नी झैँ आनन्दले बसे। ती दुवैजनाले नचाहिँदो कुरा गरेर समय बिताउँथे। यसरी नै दिनहरू बितिरहेको थियो। एक दिन केटीले आफ्नो पेट बढ्दै गएको चाल पाइन्। उनी आफूले विवाह नै नगरी 2-4 महिनाको आमा बन्न लागेकी थिइन्। फेरि बाबु बन्नेको ताल भने दिनभरि मुर्दा जस्तै निदाउने पर्यो अनि रात भयो कि एकदम हट्टाकट्टा। यो सबै देखेर उनलाई साह्रै पिर पर्न थाल्यो। यी सबै कुराहरू मनमा खेलाएर उनी दिनभरि रोएर बसिन्। जब राति राजकुमार उठे, उनको यो हालत देखेर साह्रै दुखी भए र के भयो भनेर सोद्धा उनले सम्पूर्ण हालत बयान गरिन्। हामी दुवैजना विवाह नै नगरी लोग्ने स्वास्नी झैँ बसिरहेछौँ। अब त म पनि आमा बन्न लागेकी छु, तैपनि मैले केही सोधीखोजी गरिनँ। हामी यसरी कति दिन बस्ने? तिमी दिनभरि मुर्दा जस्तै हुन्छौ, रात भएपछि फेरि दुरुस्त हुन्छौ। के कारणले यस्तो भएको हो मलाई केही थाहा छैन। त्यसैले म साह्रै दुखी भएकी छु र त्यही कारणले रोइरहेकी हुँ। यसको केही उपाय छ भने मलाई भन, मैले सक्ने भए कोसिस गरौँला। केटीको आफूप्रतिको प्रेम, दया, मायाको अपार सागर र साहस देखेर राजकुमारको मन एकदमै प्रफुल्लित भयो। त्यसपछि राजकुमारले तुरुन्त त्यस केटीलाई मन्दिरमा लगेर सिन्दुर हालिदियो र उनलाई आफ्नो पत्नीको पद दियो।
अनि त्यसपछि बिस्तारै आफ्नो जन्मको कथा सुनाउन थाल्यो। म एउटा राजाको छोरा हुँ। मेरो आमा बाबुको सन्तान नभएर उहाँहरूले धेरै धर्मकर्म गर्नुभयो। उहाँहरूको धर्मकर्मबाट प्रसन्न भएर स्वयं भगवान महादेवले एक दिन उहाँहरूलाई एउटा मोतीको माला दिनुभएछ अनि भन्नुभएछ, तिमीहरू यो मोतीको माला ल्याओ र गएर पानीको अम्खरामा राख्नु, तिमीहरूलाई पुत्र लाभ हुनेछ। यति कुरा सुनिसकेपछि महादेवबाट मेरो आमा बाबु निकै प्रसन्न हुनुभएछ। त्यसपछि मेरी आमाले त्यस मोतीको मालालाई अङ्खरामा पानी राखी भण्डार कोठामा राख्नुभयो। यसरी त्यस मालालाई पानी भरिएको अङ्खरामा राख्न साथ मेरी आमा गर्भवती हुनुभएछ। तर दुर्भाग्यवश म जन्मेको केही समयपछि मेरो आमाको निधन भयो। अनि मेरा बाबुले अर्को विवाह गर्नुभयो। तर दुर्भाग्यवश मेरी सानी आमाबाट पनि कुनै सन्तान भएन। सौतनी आमा भए पनि उहाँले मलाई आफ्नै सन्तान सरह माया ममता दिएर हुर्काउनुभयो। यसरी मेरो आमाको स्वर्गवास भइसकेपछि मेरो बाबुले त्यस भण्डार कोठालाई ताला बन्द गरेर चाबी सधैँभरि आफ्नो घाँटीमा झुन्ड्याएर राख्नुभयो। मेरी सानी आमालाई दरबारको कुना काप्चा थाहा थियो, तर उहाँ कहिले पनि त्यो भण्डार कोठाभित्र जानुभएको थिएन। त्यसैले उहाँको मनमा निकै खुल्दुली मचियो र उहाँले एक दिन मेरो बाबु सुतिरहनु भएको बेलामा त्यस चाबीलाई सुटुक्क लिएर भण्डार कोठाको ढोका खोली हेर्नुभयो। तर त्यस कोठामा केही पनि थिएन सिवाय एउटा अम्खरा। त्यसपछि उहाँले अम्खराभित्र यसो हेर्दाखेरि एउटा साह्रै नै राम्रो मोतीको माला देख्नुभयो। अनि उहाँले त्यस मालालाई त्यहाँबाट निकाल्नुभयो र फेरि भण्डार कोठाको ताला लगाई चाबी बाबुकै घाँटीमा झुन्ड्याइदिनु भयो। त्यो मोतीको मालामा पानी नभएसम्म म मरेतुल्यै भएँ। त्यो मोतीको मालालाई मेरी सानी आमाले दिनभरि लगाइराख्नुहुन्थ्यो र राति सुत्ने बेलामा बाबुले देख्नुहोला कि भनेर करुवामा राखेर सुत्नुहुन्थ्यो। त्यही कारणले म दिनभरि मरेको जस्तो हुन्छु र राति भयो कि बाँचेको हुन्छु। मेरो यस्तो अवस्था देखेर मेरो बाबुलाई निकै आपत पर्यो। अनि उहाँले सानी आमालाई बल्ल बल्ल त्यो मोतीको मालाको रहस्य भन्नुभयो र त्यस मालालाई त्यही अम्खराभित्र राखेको अनि त्यहीँबाट अलप भएको कुरा पनि बताउनुभयो। तर मेरी सानी आमाले त्यस मोतीको माला आफैले लिएको छु भनेर भन्न सक्नु भएन। त्यो मोतीको मालाको रहस्य थाहा पाएपछि झन् मेरी सानी आमाले बाकसभित्र लुकाउनु भयो। अनि त म झन् पुरै मरेको जस्तो भएँ। मरे पनि म आफू मरेको होइन र बाँचे पनि बाँचेको होइन। महिनौसम्म म यसरी बाँचिरहँदा मेरो बाबुलाई साह्रै आपत परेछ। त्यसपछि उहाँले मलाई यहाँ घर बनाएर राखी छोड्नु भएको हो। सुरु सुरुमा त मेरो बाबु र सानी आमा बेला बेलामा भेट्न आउनुहुन्थ्यो, तर अहिले त वास्तै गर्न छोड्नुभयो। राजकुमारले यसरी आफ्नो सबै कुरा भन्दाखेरि बिहान हुन लागिसकेको थियो। अनि त्यसपछि राजकुमार फेरि निदाए। त्यसपछि राजकुमारकी पत्नीले बच्चा पाएपछि सबैभन्दा पहिला राजकुमारलाई अजम्बरी बनाउने प्रण लिई। त्यसको केही समयपछि उनीहरूको छोरा भयो। तिनीहरूको आफ्नो खुसियाली बताउन सुनिदिने पनि कोही थिएनन्। तिनीहरू दुवैजनाले एक आपसमा हर्ष बढाइ गरेर बच्चा जन्मिएपछि उनको सारा कर्मकाण्ड गरे अनि बच्चाको पास्नी पनि गरे। त्यसपछि राजकुमारीले आफ्नो संकल्प पूरा गर्न भनी घरबाट हिँडी। यसरी घरबाट निस्किँदा उनले सबैभन्दा पहिले राजाको दरबारमा आवत जावत गर्ने सबैजनाको नाम, ठेगाना तथा अन्य जानकारीहरू राजकुमारबाट लिइसकेकी थिइन्। राजकुमारको सल्लाह अनुसार राजकुमारीले दरबारमा महारानीलाई नङ काट्न जाने नाइनीको घरमा शरण लिन पुगिन्। राजकुमारीले नाइनीलाई साँचो कुरा नभनी पेट बोकेपछि लोग्ने बेपत्ता भएको र लोग्नेलाई खोज्दै हिँडेको कुरा बताइन्। त्यो नाइनीको मनमा पनि यस्ती राम्री अप्सरा जस्तै स्वास्नीलाई अलपत्र पारेर छोडेर जाने लोग्ने मान्छे कस्तो होला भनेर ती केटीमाथि साह्रै दया जागेछ। अनि उनलाई त्यस लोग्ने मान्छेप्रति रिस पनि उठेछ। उता राजकुमारी पनि चित्रगुप्तको छोरी भएर हो कि किन हो, जे काममा पनि उत्तिकै निपुण थिइन्। एकचोटि ती राजकुमारीले नाइनीको नङ बढिरहेको देखेर उनको नङ राम्रोसँग काटिदिए। त्यो नाइनीले दरबारमा गएर महारानीको नङ काट्न लाग्दा महारानीलाई उनको नङ साह्रै मन परेछ। यही मौका पारेर उनले आफू कहाँ शरण लिन आएकी आइमाईको सारा दुःख महारानीलाई भन्दै उनको गुणहरू पनि बताए। नाइनीको कुरा सुनेर महारानीले त्यो रूप र गुणले भरिएकी आइमाईप्रति साह्रै दया जागेछ। त्यसपछि उनलाई एकचोटि भेट्ने इच्छा जागेछ। अनि त्यसपछि महारानीले नाइनीलाई भनिछे, त्यस केटीलाई एकचोटि दरबारमा लिएर आउनु। नाइनीले पनि दुवैजना आमा छोरालाई लिएर दरबार गइन्। यसरी महारानीलाई भेट्न साथ राजकुमारीको आँखा उसको घाँटीमा रहेको मोतीको मालामा पर्न गयो। महारानीले उनको आँखा आफूले लगाइरहेको मोतीको मालामा गएको छ भन्ने कुरा चाल पनि पाइनेन्। ती दुवैजना आमा छोरालाई देखेर महारानीले टोलाएर हेरिरहिन्। तिनले यस्ती राम्री आइमाई र यस्तो राम्रो बच्चा जिन्दगीमा कहिले पनि देखेकी थिएनन्। त्यसपछि उनले त्यस नाइनीलाई धेरै रुपैयाँ पैसा बक्सिस दिइन् र त्यस राजकुमारीलाई नङ काट्न लगाइन्। राजकुमारी पनि दिनदिनै आएर महारानीका नङमा माहुर अर्थात् रङ लगाएर सिँगार पारी जान्थिन्। त्यतिकै यसरी नै दिनहरू बितिरहेका थिए। एकचोटिको कुरा हो, उनी काखमा छोरालाई च्यापेर महारानीको नङ काटिरहेकी थिइन्। त्यतिकैमा उनले महारानीले नदेख्ने गरेर छोरालाई चिमोटेर रुवाइन्। बच्चा रोएकोले नङ काटिरहेकी आमाले बच्चालाई फुलाइन्। त्यसपछि महारानीको ध्यान बच्चातिर गयो। बच्चा बार बार रोइरहेकोले महारानीको मनमा बच्चालाई अवश्य पनि भोक लागेर होला भनेर उनले मनमा नै सोचिन् अनि भनिन्, तिम्रो बच्चालाई भोक लाग्यो जस्तो छ, पहिले गएर केही खानेकुरा खान देऊ। त्यसपछि राजकुमारीले लाज माने जस्तो गरेर होइन सरकार भनेर भनिन्। यसरी रानीको नङ काट्न नपरेको दिन पनि उनी एकचोटि दरबार आउँथिन् र नङमा माहुर लगाएर जान्थिन्। यसरी उनी दिनदिनै दरबार आउने जाने र बच्चालाई काखमा राखेर महारानीको नङ सिगार्न लाग्यो कि बच्चा सधैँ एकचोटि रुन्थ्यो। महारानीले उनलाई बार बार सोधेपछि राजकुमारीले भनौँ कि नभनौँ चाहिँ गरेर डराउँदै भनिन्, हजुर के भनौँ, यो बच्चा यहाँ आयो कि हजुरको मोतीको माला हेरौँ भनेर रुन्छ। महारानीलाई त्यो नङ काट्ने आइमाई साह्रै मन परेकोले एकचोटि त्यो मोतीको माला हेरौँ भनेर रोएकोले बच्चालाई आफ्नो खाटबाट मोतीको माला निकाली हेर्नको लागि दिइन्। त्यति नै बेला त्यहाँ राजा महारानीलाई बोलाउन आए। यसरी राजा आएको देखेर राजाले मोतीको माला देख्लान् कि भन्ने डरले उनी राजासँग अर्को कोठामा गइन्। यही मौका छोपेर राजकुमारीले त्यस मालालाई लिएर राजाको तबेलामा गइन् र एउटा राम्रो घोडा छानी त्यहाँबाट समुद्रतिर गएर त्यस मोतीको मालालाई समुद्रमा फ्याँकिदिइन्। यसरी मोतीको मालालाई समुद्रमा फ्याँकिसकेपछि सरासर उनी आफ्नो घरमा गइन्। घर जाँदा राजकुमार ढोकामा आएर दुवैजना आमा छोराको बाटो हेरिरहेका थिए। त्यसपछि राजकुमार कहिले नमर्ने अजम्बरी भए। यसरी मरेको लोग्ने कर्ममा लेखिए पनि आफ्नो मेहनतले गर्दा चित्रगुप्तकी छोरीले आफ्नो लोग्नेलाई अजम्बरी तुलाई। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो त? यदि कथा मन पर्यो भने कृपया लाइक तथा सेयर पनि गरिदिनुहोला।
र मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर पनि सपोर्ट गरिदिनु होला। हस् त, यति भन्दै अहिलेको लागि पनि बिदा चाहन्छु। फेरि पनि यस्तै कथाका साथ अवश्य आउनेछु। हस् त, नमस्ते।